तर थोरै कर्मचारी राखेर आकर्षक तलब सुविधा दिने हो भने यो संस्थान अहिले पनि नाफा कमाउने गरी चल्न सक्छ। किनभने डीडीसीको बजारमा धेरै राम्रो साख छ। जहाँ डीडीसीका उत्पादनहरू हुन्छन् त्यहाँ कुनै पनि निजी उद्योगका उत्पादनहरू टिक्न सक्दैनन्। गुणस्तरीय उत्पादनका लागि डीडीसी प्रसिद्ध छ। त्यसमाथि संस्थानसँग अर्बौं रुपैयाँको भौतिक पूर्वाधार पनि छ। यस्तो संरचना आजको दिनमा कुनै पनि निजी डेरीले खडा गर्न सक्दैनन्। तर यो संस्थान अहिले 1 अर्बभन्दा बढी किसानलाई बुझाउनु पर्ने बक्यौताबाट आफै थलिएको छ। यसो हुनुको कारण एउटै हो, संस्थानको भद्रकोल व्यवस्थापन। चुस्त व्यवस्थापनका लागि काबिल र सक्षम मान्छेलाई महाप्रबन्धकको रूपमा नियुक्त गरिनुपर्छ। यसरी नियुक्त गरिएका महाप्रबन्धकमाथि सरकारको बलियो नियमन हुनुपर्छ। तर डीडीसीको महाप्रबन्धकदेखि बोर्ड अफ डिरेक्टरमा छानिने सबै मान्छे राजनीतिक दल निकटका हुन्छन्। यस्तोले संस्थान चलाउने होइन, डुबाउने काम गर्दै आएका छन्। एकातिर प्रधानमन्त्री